बुवा नमस्कार।
नमस्कार।
आज हामी गण्डकी बेसी क्षेत्रका पाका पुस्ता र इतिहासलाई जोडिएका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा रामपुर नगरपालिका वडा नम्बर 10 बस्नुहुने लक्ष्मण भण्डारी बुवासँग आइपुगेका छौँ। उहाँ 2012 सालमा जन्मिए पश्चात धेरै कामहरू गर्नुभयो, धेरै कुराहरूसँग जोडिनुभयो। पञ्चायतदेखि लिएर अहिले बहुदल आइसकेपछिका यी विभिन्न गतिविधिमा जोडिनुभयो। उहाँसँग उहाँका जीवन भोगाई, अनुभव र यस्ता विशेष कुराहरूसँग हामी कुराकानी गर्ने कोसिस गरेका छौँ। हामीसँगै रहनुहोला। बुवा हजुरलाई नमस्कार अनि स्वागत।
नमस्कार नमस्कार।
अहिले तपाईँ के गरेर बस्दै हुनुहुन्छ? हिजो आज के छ तपाईँको?
अहिले अब काम गर्न बिर्दै भइयो, अब 70 पुगेर 71को उसमा लाग्यो। काम गर्ने हिजो पनि गरिएन, अहिले पनि काम गर्ने आदत बसेन। मेरा दुई परिवार थिए। बिचमा 2028 सालमा आफ्नो परम्परागत बिहा गरे पनि फेरि पछि आफ्नो सूर्य यहीँ नजिकै घरमा नजिकैबाट बिहा भयो, कन्नी केटी नै बिहा भयो। दुई परिवारपट्टि
प्रेम विवाह गर्नुभयो।
दुई परिवारपट्टि चाहिने चार छोरी एक छोरा जेठीपट्टि, एक छोरा एक छोरी कान्छीपट्टि। अहिले जेठी श्रीमती पनि छैनन्, 2 वर्ष भयो बितेको। छोरो बाहिर, कान्छो छोरो बाहिर छ, जेठो छोरो बेजाँडैमा एउटा सानसानो पेसा गरेर व्यापार गरेर बसिया छ।
अहिले हजुरले 2012 सालमा जन्मे पश्चात पढाइका हिसाबले यहाँ स्कुलहरू थिएनन् होला, पढाइ के भयो तपाईँको?
यहाँ अब पढाइ यहाँ 5 क्लास पढेँ। त्यसपछि गएर चापाकोटको बैरी भन्ने ठाउँमा निमावि स्कुल थियो, त्यहाँ पढेँ 7 क्लाससम्म। 8 र 9 राम 8 9 10 राम तुलसीमा पढेँ। राम तुलसी पछि 10 पढिसकेपछि मेरो उमेर 10 पढ्दाखेरिमा लगभग 19-20 वर्षको थियो। त्यो बेलामा पछि पढेँ नि, पढ्दै गयो, अब पढ्दै छोडियो। एसएलसी पास पछि इन्डियाको गएर गरेँ, इन्डियाबाट गरेँ, एसएलसी गरेँ। त्यसपछि प्रधान पञ्चमा 39 सालमा प्रधान पञ्चमा विजय भएँ।
हजुर इन्डिया कति सालमा के को सिलसिलामा जानुभयो, कसरी जानुभयो, त्यसको इतिहास केही छ?
त्यस म इन्डिया गएँ, इन्डिया गयो त्यत्तिकै लफडिएर पैदै गयो। त्यसपछि 2 वर्ष बसेर आइयो। आइसकेपछि यहाँ आइसकेपछि एसएलसी पनि नगरेको प्रधान पञ्च भन्छन् भनेर प्रधान पञ्च भइसकेपछि गएर गोरखपुरमा एसएलसीको प्राइभेट परीक्षा दिएँ, दिएर पास गरेको हो।
त्यसरी एसएलसी पास हुनुभयो। त्यसपछि हजुर इन्डियाबाट फर्किनुभयो। इन्डियामा विशेष केही गर्नु भएन, कुनै सङ्घ संस्थाहरूमा आबद्ध हुनु भएन।
गएँ, गरेँ, भएन भएन भएन, घुमेँ आएँ गाउँलेहरू।
अनि प्रधान पञ्च हुँदाखेरिका केही अनुभवहरू सुनाइदिनुहोस् न, कसरी हुनुभयो?
प्रधान पञ्च हुँदाखेरिमा यस्तो भयो, म कस्तो भएँ भने भर्खरको युवा प्रधान पञ्च भएँ। त्यसमा रिङ्नी र गाउँ पञ्चायतको प्रधान पञ्च लोकरी भट्टराई हुनुहुन्थ्यो त्यो साल। शपथ ग्रहण गर्न भनेर चाहिँ नि जिल्ला न्यायाधीशले शपथ ग्रहण गराउने चलन थियो त्यो बेलामा। गएको उहाँले धकेल्नु भयो, यस्तो केटाले पनि प्रधान पञ्च जितेर आएको भन्ने भएन, शपथ ग्रहण गर्न आएका हामी छोड भनेर भन्नुभयो। बुढो मान्छेले भनेपछि म च्याप्प केही बोलिनँ। नबोलेपछि उहाँ पसिसकेपछि म पसेँ, पछि शपथ ग्रहण गरेँ, घर आएँ। घर आएर फेरि चाहिँ जिल्लामा जान पर्यो भनेर जाँदाखेरिमा त्यो बेलाको माननीय यादव सिंह रायमाझी थियो। पहिलो चरणमा नजर उसपट्टि लायो, लाएपछि लाएर उसले बोलायो। साँझ उसको घर थिएन, डेरैमा भैरस्थानको घर भएको मान्छे, भैरस्थान गाउँ पञ्चायतको डेरैमा गएपछि कुराकानी भयो। कुराकानी गर्दै जाँदाखेरिमा उसले भविष्य यसो गर उसो गर उसो गर गर्दा गर्दै गर्दा गर्दै गाउँमा विकास भन्ने केही थिएन। मैले के गरेँ भने पहिलो नम्बरमा 1 नम्बरमा स्कुल राखेँ, म गरेँ, त्यसलाई थाहै गराएँ। त्यसपछि गएर मिसेर्जी 1 नम्बर वार्डमा गराएँ, त्यसलाई थाहै गराएँ। त्यसपछि गएर राउराडामा थिएन 9 नम्बर वार्डमा, त्यसलाई थाहै गराएँ। त्यसपछि गएर 8 नम्बरमा कुमार जातिहरू 400-500 500 मतदाता छन्, त्यो कुमार गाउँको भिन्दै स्कुल गराएँ, त्यसलाई थाहै गराएँ। त्यसपछि गएर स्वामी भन्ने भन्ने ठाउँमा विकट थियो, त्यहाँ एउटा प्राइभेट थाहै गराएँ। र मावि एउटा थियो, भानुभक्त मावि, त्यो साल चाहिँ नि माविको थाई कोटा एउटा मात्रै आएको थियो, लडेर यादव सिंह नै नजिकको थियो, त्यो थाहै गराएँ, त्यसलाई पनि थाहै गराएँ मावि। त्यसपछि बहुदल आयो त्यत्तिकै कर्म सचामी 6 क्लास 7 क्लास 8 क्लास 9 क्लास 10 क्लास गराउँछन्, गराएँ। अब गएर खानेपानीको कुरो गर्ने हो भने यी सबै नालाहरू अहिलेसम्म पुरानो गेदा गाउँ पञ्चायतको 1 देखि 10 नम्बरमा खानेपानी पुरा गरेँ, स्कुल पुरा गरेँ, खानेपानी पुरा गरेँ, प्रत्येक वार्डमा स्कुल गराएँ, खानेपानी गराएँ। विकासको काम मैले देख्दाखेरिमा यो गोरेटो करिडोर भयो अहिले। अब बहुदल आइसकेपछि पुरानो कार्यकर्ता भन्छन्, बोलाउँछन्, यही भयो, अरू गोरेटो बाटो छ, अरू छैन, केही पनि छैन
पञ्चायतको कालमा पढ्न पाइँदैन थियो, स्कुल जान पाइँदैन थियो भन्ने थियो नि,
होइन। त्यसमा त केही थिएन, पढ्न नपाइने भन्ने कुरो थिएन। प्रत्येक स्कुलमा स्कुल खोलियो, विद्यार्थी प्रशस्त पुग्छ, अहिलेसम्म बोर्डिङ चलिराखेको छ, विद्यार्थी पुगिराखेको छ। त्यो जुन स्कुल मैले खोलेका स्कुल एउटा 5 नम्बर वडामा, अझ 5 नम्बर वडामा बन्दै खोलेको, त्यहाँ विद्यार्थी कम भए मधेस पछि त्यो एउटा खारेजी भयो, नभए सबै वार्डमा स्कुल अझै यथावतै छ।
हो? पञ्चायत कालको अरू खास हामीले सुन्नै पर्ने त्यस्तो खालको तपाईँसँगको इतिहास जोडिएका इतिहासहरू,
इतिहास के हुन्छ भन्ने कुरो सुन्नै पर्ने कुरालाई मान्छेले कि जनप्रतिनिधि नहुने, जनताको सेवा गर्छु भनेर भइसकेको मान्छे लोभ लालचापट्टि भयो भने त्यो के हुन्छ भने त्यो आत्माले सोचेको हुन्छ। अहिलेका यी किन भ्रष्टाचार भयो भन्दाखेरिमा एउटा संसद उठ्दाखेरिमा 2 करोड 3 करोड एउटा क्षेत्रमा खर्च हुन्छ। अब त्यो उठाउनु परेन, त्यो उठाउनु पर्यो, ऋण काटेर संसद जिते त्यो उठाउनु पर्यो। उठाउनु पर्दा कहाँको खाने त? यिनै जनताका खाने। जनतालाई यो आदत जबसम्म बस्दैन पञ्चायतकालमा त्यो एउटा गुण थियो, जनताले खान खोज्दैन थियो, सही प्रतिनिधि चुन्न पाए हुन्थ्यो भन्न मात्रै थिए गर्थे त्यो बेलामा। त्यो बेलामा यसरी पैसा बाँड्ने, रक्सी खाने त्यो थिएन। खान्थे भने म प्रधान पञ्च उठ्दाखेरिमा मैले जितेर टोल टोलमा जाँदाखेरिमा कमसेकम 10-12 हजार रुपियाँ भएको थियो, उनीहरूले टिको लाएर दिएको, माला उनीहरूले दिएको पैसा। त्यो पैसा त्यही वार्डमा चाहिँ खर्च गर, खाओ भोज खाओ भनेर छोड्यो। त्यस्तो दिन पनि थियो। अब अहिले यहाँ बसी खप्ने
पञ्च र पञ्चायतकालका ती त्यतिखेरका जनप्रतिनिधिहरू, पञ्चहरू र प्रहरीहरू मिलेर जनतालाई एकदम शोषण गर्थे अरे नि त।
होइन, त्यो भएन। त्यो मैले महसुसै गरिनँ, त्यो मैले महसुस पनि गरिनँ। मलाई यहाँ मात्रै होइन, त्यो बेलामा प्रधान पञ्चमा रामपुरको देवराज ढकाल हुनुहुन्थ्यो है, पश्चिम को पूर्वपट्टिको मण्डले कुन हो, पञ्चायती व्यवस्थालाई चाहिँ दिगो राख्न सक्ने भनेर हिँड्ने को हो भनेर प्रधान पञ्चमा मलाई चुन्थे, मण्डले भनेर भन्थे त्यो बेलामा। र रामपुरमा फागुन 7 गते पहिलो आन्दोलन भयो 46 सालमा। पहिलो आन्दोलनमा भन्न त दमन गर्न आएको, गोली हान भनेर भने गोली हान भन्ने आदेश प्रधान पञ्चमा हुँदैन भनिएन। ओ अगाडिपट्टि हेरेको भान्जा भान्जी नाति नातिना रामपुर सबै सम्बन्ध भएको ठाउँदेखि यता आऊ न यता आऊ पुलिस छन् भने पुलिसले हवाई फायर गर्दाखेरिमा गोली सूर्य घिमिरेलाई पर्यो। पर्यो चानसले। अब सूर्य घिमिरे भन्ने मेरै मावली सानियामापट्टिको दाईको छोरो हो, मामा पर्ने हो मेरो दाजुभाइ, हामी त्यति नजिकका सम्बन्ध हौँ। सूर्य घिमिरे त्यो गोली हान्ने त मेरो कुरो होइन। अब आफू फैले आए बिचमा म चाहिने भनौँ लुक्न पर्यो, केही क्षण लुक्यौँ 1-1.5 महिना बहुदल आइसकेपछि ती कुरा त छैन। खान्थे खुवाउँथे र दिन पर्थ्यो भन्ने कुरोलाई मैले पैसा खाना पनि खाँदैन थिएँ र अर्कालाई खुवाउनु खुवा भनेर मलाई भन्दै भन्दैन
प्रहरी र पञ्चहरूको सम्बन्ध नि बेसरी थियो अरे नि। हजुरले त गोली हान्ने आदेश दिएको भनेर
होइन। प्रहरीको कुरो त गोली हान्ने आदेश त प्रधानमन्त्रीमा हुँदा पनि हुँदैन।
भनेर नि चर्चा चल्थ्यो त।
यसो के राजा 5 गते आएको थिए, फागुनको 5 गते राजा वीरेन्द्र तानसेनको टुँडी खेलमा सवारी थियो। त्यहाँ दर्शनमा भेट गरेपछि काजीमान कन्दनवा अञ्चलाधीश थियो। 6 गते मलाई बोलायो बुटोल। बुटोल बोलाएर ल तपाईँ सहितका त्यो डाँडो भेगका सबै एक नम्बर त्यो पूर्वी पाल्पाका गएर बेडानमा चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने भनेर भन्यो। गइयो। जाँदाखेरिमा त्यो भएको हो, यो दमन गर्न आएकै यही हो भनेर चाहिँ मलाई यो भने। अब सबै हिँड्ने पुलिस चाहिँ आफ्नो गोलीगट्टा हवाई फायर गरेर छोड्यो। सूर्य घिमिरेलाई बोकेर ल्यायो अगाडिपट्टि। कहाँ जाने त भन्दा म गाउँ पञ्चायतभित्र पस्ने भनेर पञ्चायत भवनभित्र पसेँ। चापी लाएर पिउने हिँड्यो। पछि ए आलमारीले छोपिएर बसेको थिएँ। पछि चाहिँ के गरेँ, यही रहेछ गेलाको प्रधान पञ्च मण्डलले त भनेर भने। आ मर्न मर्न मार्नै जो भए किन हो र भनेर बाहिर निक्लन्छु भनेर बाहिर निक्ल्यो। बिच कार्यालयमा एउटा प्रहरी देखेको थिएँ। हामी तरिका त थाहा थियो, पहिले तालिम प्राप्त थियौँ हामी। गएको नगर फर्कन सकिनँ। त्यो पछिले शिलान्यास गरेको ठाउँमा पुगेँ, त्यहीँ छोपेँ, त्यहीँ उ गरेँ। गएर दिवाकरको घरमा आएँ। घरमा लिएर आएँ कालो मोसो मट्टीतेल। अब नाकाबन्दी थियो, मट्टीतेल पाएनन्, मट्टीतेल हालेर जलाउनलाई पाएनन्। अलिअलि थाहा पाउँछु। दिवाकरको आमाले देखेर धोतीले ढाके मलाई। धोती जो फुकालेर पेटीकोटभित्र भएको बुढीको यसरी ढाकिन् र भक्तु सुत्ने कोठामा लिएर गएर सुताइन्। एकैछिन पुलिस आयो। पुलिस आएर बोकेर झलुङ्गा बोकेर गण्डकी अस्पताल केलाजी लग्यो। केलाजीमा त थाना थियो, थाना भन्ने चलन थियो। थानामा लिएर गएर राख्ने। राखिसकेपछि एकछिनपछि होस आयो। इन्जेक्सन के दियो। अब पर्सिपल्ट चाहिँ सरकारको सवारी कहाँ, भोलिपल्ट 6 गते 7 गते त्यो भयो, 8 गते 9 गते मिस्टीमा थियो वीरेन्द्रको सिँचाइको उद्घाटन गरेको। जान्न राजा साजा कोही पनि चाहिँदैन मलाई, म जान्न, मेरै घर प्यारो छ, तिमीहरू कोही पनि चाहिन्न भनेर चाहिँ भने पुलिसलाई कोही पनि चाहिन्न भन्दा भन्दै यता टेढो मान्छेको जुलुस गयो। जुलुसमा अब उनीहरू प्रहरीहरू पछि लाग्ने कुरै भयो क्या। आएर घर आएर गयो। त्यसपछि तामाको बाटो गएर फेरि चाहिँ नि दर्शन भेट पोखरा गएँ। पोखरा शिविर थियो क्या, पोखरा राखेमा कुनै पनि मुलुक जाऊ तिमी, डाक्टरको सिफारिसमा सुन्नियर पुरै थियो, डाक्टरको सिफारिसमा कुनै पनि मुलुक जाऊ भनेर सरकारको हुकुम भयो। भनेको बाहिर कहाँ जाने, यही औषधि गरे हुन्छ भने दुईटाले बरु भनेको छैन। दिपकले र निरञ्जनले, दिपक बोहराले र अब दिपक बोहरा अहिले मरे, निरञ्जनले के भने यो पञ्चायती व्यवस्था रहला जस्तो छैन लक्ष्मण बाबु, हुन्छ कुनै मुलुक अमेरिका जाऊ, बुढाबुढी जानु पाइन्छ, लिएर जाऊ, पछि थाहा हुन्छ। डाक्टरको सिफारिसमा बस्न मजाले पाइन्छ, जति बसे पनि अहिलेसम्म बस्न पाइन्थ्यो, त्यहाँ केही फरक पर्दैन थियो, थाहै त्यहाँको भइन्थ्यो भनेर आइयो। अब अहिले चलिराखेको छ, जनताहरू यताउतै छन्। अझै पनि गएर अर्को विकल्प पुराना मान्छेहरूलाई अझै पनि गएर सम्झाएर यसमा यसो हो भनेर नाइ भन्ने छैन। किनभने हिजो गरेका काम, हिजो भनेका एउटा नागरिकता बनाउनलाई बढी भए मेरो दुई जोड कपडा बोकेर जानु पर्थ्यो, जान्थ्यो। उसलाई ती गरिबलाई नागरिकता बनाइदिएर तानसेनबाट यहाँ लिएर आउँथ्यो। यहाँबाट गडेङ हिँडेर बालुङ्गा हिँडेर बल्ल गाडी भेट्न पाइन्थ्यो। त्यस्तो दिन पनि थियो, यस्ता दिन पनि थियो।
कसरी तपाईँ पछि कम्युनिस्टमा कसरी लाग्नुभयो त?
म पहिलो पञ्चायत गइसकेपछि राप्रपामा गएँ। सबै साथीहरू राप्रपामा आए। राप्रपामा आइसकेपछि मलाई परिवारमा मेरो जेठो दाजु भारतको प्रवासमा काम गरेको मान्छे, यसो विचार गरेँ अब कम्युनिस्टमा जानुपर्छ, यो प्रजातन्त्रमा पार्टीलाई खै यो मुलुकले अब राष्ट्रिय प्रजातन्त्र पार्टी आउला जस्तो लागेन मलाई र यो देश जनता पनि रिझाउन जस्तो यसमा लागेन भनेर म कम्युनिस्टमा आएँ। कम्युनिस्टमा आएर अहिले जिल्ला सदस्य छु, नेतृत्व गरिरहेको छु। चुनाव आएको छ, ढुक्क छु, अलिअलि भोट काट्छ राष्ट्रले। अहिले 11,000ले जितेको ठाउँमा 5-7 4,000 लैजाला। सूची बुढाले लौ आयो, अमृत शाहको पिए आयो, नरेन्द्र मोदीको नजिकको मान्छे आयो भनेर 4-5 हजार लिएर गए पनि तल्लो कडम 5-7 हजारले जितिन्छ आनन्दले। एमाले नै जित्छ, ढुक्क छ, हामी विकल्प छैन, हामी ढुक्क छौँ आनन्दले, एमाले जित्छ, हामी त्यही हो।
हजुरले त्यो जतिखेर पञ्चायतको कामहरू गर्नुभयो त्यतिखेर गरेका कामहरू, त्यतिखेर त बजेट हुँदैन थियो अरे नि त गाउँ गाउँसम्म, अहिले पछि बजेट।
होइन, यसो बजेट यसो जान्नेलाई र सक्नेलाई क्षेत्रीयबाट पनि हुन्थ्यो। युनिसेफका खानेपानी योजना पनि पारेँ। गेदा गाउँको 2 वार्डलाई 3 वार्डलाई हुने खानेपानी त्यही साललाई यो हेक्लाङको 6, 7, 8लाई पनि ल्याएँ। सक्नेले ल्याउँथ्यो, सक्नेको हुन्थ्यो। अब नसक्नेको गाउँ बजेट त 4,000 5,000 आउँथ्यो, 3,000 3,500 6,000 7,000, यही हो बुझ्नुभयो। त्यही हो, सक्नेलाई केही ठुलो कुरो थिएन।
हजुर विवाह एउटा गरेपछि फेरि दोस्रो गर्नुभयो, दोस्रो गर्दाखेरि प्रेम विवाह गर्नुभयो,
दोस्रो गरेँ मैले, हो प्रेम विवाह कन्जुगेट गरेँ।
के कथा छ त्यसमा?
त्यसमा केही पनि छैन नानी। अब यही बस्दा बस्दै त्यो के भयो भने अहमत मत बढी भयो, अहमतले गरियो, त्यसमा केही होइन। अब बाउ आमाका धेरै भाइ पछिका हामी 3 भाइ र एउटी बहिनी हौँ। मातिएर पालेको आमा मुखिनी, बुवा जिम्मार। आमा अघि जमानाको भए पनि पढे लेखेको आमा हुनुहुन्थ्यो, पढे लेखेको आमा हुनुहुन्थ्यो। तालुकदारका छोराहरू भनेपछि अब 12 सालमा हामी जन्मदाखेरिमा ल फडाको जन्मिया छोरा तानसेनमा चित्तलपाटीमा जन्म भएको हाम्रो। त्यसपछि यहाँ आउँदाखेरिमा तरकारी ती हरियो सागपात लिएर भेट्न आउने चलन अझै पनि तालुकदारको थियो अरे त्यतिखेरका कुरा भन्नुहुन्थ्यो, सुनिन्थ्यो। अब यस्तै हो। अब हामी ज्येष्ठ नागरिक, अब अहिलेका हेरिया छ, चाँडाबाँडा हेरिया छ। मैले पैसा खायो, सरकारको पैसा खायो भनेर मैले भन्दिनँ संसदलाई।
36 सालको हजुरले 36 सालको जनमत सङ्ग्रह पनि देख्नुभयो,
एकदम मैले एकदम डटेर निर्दलमा हालेँ, निर्दलैमा हालेँ। त्यो बेलामा पनि डटेर निर्दलमा हालेँ। 36 सालको जन्म।
के थियो त्यतिखेरको परिस्थिति?
त्यतिखेरको परिस्थिति राम्रै थियो। मान्छेहरू राजापट्टि अलिकता झुका।
झुकावका
अब पिन्नै राज परिवारलाई नदिइकन बाबुआमालाई दिन पाइन्न, अहिले छ शास्त्रमा, त्यही श्राद्ध गर्ने किताबैमा छ। उनीहरूलाई पिण्ड दिएर बल्ल आफूले पिण्ड दिने हो बाबुआमाको, अझै त्यही छ मान्छेले मान्छेमा। अब कम्युनिस्ट हो, अब मैले के भनिदिन्छु भने कम्युनिस्ट हो, यो चिनका कम्युनिस्ट होइन, यो नेपालको कम्युनिस्ट भिन्दै छ, भिन्दै हुन्छ। चिनका कम्युनिस्ट गरेर यहाँ आएको होइन, यो चिनले ल्याएको होइन। अहिले महाभारत छ, अब यहाँ जित्छ बालनले भनेर हिँड्ने आफ्नो व्यवहारको चोकचोकमा। अस्ति एउटाले के भन्यो भने मलाई देखेर म चियो, जित्यो बालनले जित्छ। बालनले जित्नलाई त अलिकता सामर्थ्य, बालनले जित्छ किन जित्दैन? सिंहदरबार जल्दाखेरिमा भित्र चाहिने आफ्ना चाहिने ऊ लुकाएर राख्यो के अरे चाहिने दमकलहरू भित्रका भित्रै गराए, बाहिर निक्लन पारेन। ललितपुरबाट भक्तपुरबाट दमकल आउँदाखेरिमा त्यहाँ दमकल गएन, त्यहाँको दमकल गएन काठमाडौँको। त्यो पनि देखियो के चालाबाला कसले गरेको हो त्यो? केपी ओलीले नै गरेको भएदेखि बल्ल हुन्थ्यो क्या। केपी ओलीले नियम कानुनले चाहिँ गोली ठोक भन्न मिल्छ? प्रधानमन्त्रीलाई गोली ठोक भन्ने अधिकार छ? यस्तै छ। अब दोषै लाग्छन्, दोषै लाग्छन्। जे गरे
त्यो पञ्चायतदेखि यहाँसम्म आउँदा धेरै कुरा भोग्नुभयो। 12 साल भनेपछि तपाईँले अब नसम्झे पनि 2017 15 होइन, 15 साल 17 साल 28 साल नेपालका धेरै इतिहासहरूको वर्षहरू तपाईँले झेल्दै आउनुभयो, यहाँसम्म आउनुभयो। तुलनात्मक रूपमा विकासका हिसाबले त्यतिखेर र अहिलेमा चाहिँ विकास त भए, तर गतिका हिसाबले के मान्नुभयो राजा हुँदा र अहिले?
राजा हुँदाखेरिमा विकासको लक्षण पनि नभएको होइन कि दोष दिनु हुँदैन, हामीले मात्रै गरेको हुँ भन्ने भावना राख्नु हुँदैन। भएका हुन्, लाइन देखाएको हो राजाले, नदेखाएको होइन। पूर्व पश्चिम राजमार्ग राजै हुँदा भएको हो।
अब यही हाम्रो भनौँ सिद्धार्थ पोखरा बुटोल राजै हुँदा नभएका छैनन्, विकासका लैन भएका हुन्, नभएका छैनन्। अहिले विकास नभएको होइन भनेर बहुदल आइसकेपछि भन्नै हुँदैन, भन्नै हुँदैन। एकैचोटि चाँडै उडेर आउने विकास त होइन। देशको पुँजी कस्तो छ र सही किसिमले सही विदेशी पैसा सदुपयोग भएको होइन, यो भन्न पर्छ। विदेशले जुन सहयोग दिएको पैसा सही किसिमले भएको होइन, यो भएको होइन। किन त्यो कारण के हो भन्दाखेरिमा झिटी बेचेर संसद हुन्छन्, संसदले त्यो पैसा निकाल्दाखेरिमा कहाँबाट निकाल्नु त? त्यहीँबाट निकाल्छन्, विकास कम हुने अर्थ नै त्यही हो, अरू के हो र? अब हाम्रो अहिले आनन्दले हिँडेन। अहिले मैले कुमार गाउँतिर यताउति मैले बुझाएको छु, घर चलेको छ।
चलिएको छ।
अब जित्ने कुरो नारायणले स्योर जित्छ।
विवाहको विषयमा हजुरको धारणा के हो त?
विवाहको विषयमा चाहिँ सकेभर मान्छेले दुईटी स्वास्नी नगराओस्, यो कुरो मान्छेले पछि धोका पाउँछ। त्यो के भविष्यमा पछि धोका पाउँछ, चाहे पढेको उहाँ उखानै त छ नि, त्यहाँभन्दा के भने दुई स्वास्नीको पोइ कुना पछि नगराओस्, यो कुरो सबैलाई म भन्छु।
दुईटा स्वास्नीको पोइ कुना पछि रोइ भयो क्या हजुरले?
कुनै पनि व्यक्तिले म एउटा वृद्धले भनेको कुरो सुन्नु, अहमत भावनामा डुब्नु भएन, दुई स्वास्नी गराउनु हुन्न, त्यसले पछि वृद्ध अवस्थामा दुःख पाउँछ, पाउँछ पक्कै
हजुरलाई दुईटी आमाले हेर्नु भएन कि के भयो?
होइन। हेरे नहेरेको होइन। अब म तल कान्छीसँग बसे पनि यहाँ आउँथेँ। अब छोराहरूले अस्ति बिरामी भएँ, इन्डियाबाट पनि कति पैसा लाग्छ के लाग्छ भनिरहेको थियो। अब त्यो लुम्बिनी अस्पताल चाहिने प्राइभेट अस्पताल, महँगै अस्पताल हो। अब त्यसमा पैसाको मलाई त्यति दुर्लभ पनि छैन, त्यति ठुलो धनी मान्छे पनि होइन। मैले भ्याएँ। अहिले मेरा छोरा दुईटालाई कार लिएर हिँड्न पुग्थ्यो, बाबुको सम्पत्ति पञ्चायत हुँदै भ्याउँछ मजाले। एकै ठाउँमा थियो 20-22 हल भन्ने गोरुले रोपाइँ गर्ने बहरटारी भन्ने ठाउँमा, त्यो बेचेर खाएँ, खोलाखेत बेचेर खाएँ। तर धेरै भएको हुनाले रह्यो, खान पुग्ने जमिन छ अझै, त्यही हो सब छ, खान पुग्छ परिवारलाई, बेसाउन पर्दैन त्यति।
कति छ अब?
अहिले पनि खेतै भए पछि म आफै सिँचाइ गरेँ। दुःख थियो जनतालाई, दुःख थियो, यहाँ सिँचाइ थिएन, केही थिएन, सबै बाँध पक्की गराएँ, पञ्चायतकालमै गराएँ। अहिले प्लस्टर हुँदैछ कुरो, करिब मैले मेरै पालामा गराएको थिएँ, हुँदैछ। सिँचाइको राम्रो व्यवस्था छ। अब अलिअलि बाँकी छन्, गर्छन्, अहिलेकाले नगर्ने कुरो पनि भएन। अब आफ्नै पार्टीको वडा सदस्य अध्यक्ष छन्
हजुर झ्याप्पै पञ्चायतमा त्यो पञ्च हुने अवसर चाहिँ कसरी पाउनुभयो? धेरै मान्छेहरू यहाँ हुनुहुन्थ्यो होला, हजुरभन्दा उमेर भएकाहरू पनि।
होइन। मेरो इच्छै त्यही भयो। कस्तो भयो भने बुवा आमा पनि जनताको सेवा गरेरै बसेको, तालुकदार उमेर पुग्यो, तालुकदार बुवा आमा जनताकै सेवा पुगेको, अघिका जिम्माल मुखियाहरूले त नपुग्ने कुरो भएन, जनताको सेवा नगर्ने कुरो भएन। त्यसपछि म झ्याप्पै यो मन इच्छा पढ्नभन्दा जनताकै सेवा गर्छु। र मलाई किन इच्छा भयो भन्ने कुरोलाई सबैले यो मान्छेलाई प्रधान पञ्च भनेर नमस्ते गर्छन्, म प्रधान पञ्च भयो भने त मलाई पनि नमस्ते गर्छन्। त्यो उमेरमा त्यस्तो सोचाइ आयो कि मलाई भएको नपर्ने हुन्छ, फ्याट्टै जितिहालेँ।
चुनावले हो,
चुनावैले जित्यो। तिनजना पुराना प्रधान पञ्चहरू दुईजना उठिएको थियो, लीलानाथ सिलवाल र नुनबहादुर राणा। चुनावैले जितिहाल्यो, जनताले दिइहाल्यो भोट।
जनताले परिवर्तन पहिल्यैदेखि चाहँदा रहेछन् नि त त्यसो।
मान्छेको परिवर्तन पहिल्यैदेखि चाहँदा रहेछन्। अब त्यहाँ लीलानाथ सिलवाल, नुनबहादुर राणा पहिले प्रधानपञ्च भएका मान्छे थिए। मेरो पञ्चायतकालमा त 17 सालदेखि मेरो ठुलबुवाको छोरो खेमकर्ण भण्डारी पनि प्रधानपञ्च हुनुभयो।
हजुर
त मैले समावेश सब पहिल्यैदेखि मिल्ने हो। सही कुरामा गलत भएको मान्छेलाई तिमीहरूले यो किन वास्ता गर्दैनौ भनेर प्रहरीलाई भन्ने हो। मैले अहिले पनि भन्छु। अब अस्ति पनि यहीँ प्रहरी यो हाम्रो यहाँ चौकी राख्ने भन्ने कुरो छ, यो सूर्यगौडा भन्ने ठाउँमा चौकी बस्ने कुरो छ, हुगीबाट हेरेको छ। हुगिया प्रहरीहरूदेखि अलिक ख्याल गर है मान्छेहरू, यो रातिमा चाहिने गाड खाएर हिँड्ने मान्छेहरूको ख्याल गर, अरू कुरो चाहिन्न भने मैले। त्यो कुरो चौकीमा जाने भन्ने कुरो त अस्ति पनि थानामा गएर भने मैले, इन्सपेक्टरलाई नभन्ने कुरो आएन।
तपाईँ चाहिँ जब नेपालमा बहुदल आइसकेपछि त्यतिखेर बहुदल आउने क्रममा काङ्ग्रेसहरू राजाको नजिक भएको पहिलेदेखि र त्यो सँगसँगै उनीहरू त्यहाँबाट आएका पञ्चहरू चाहिँ काङ्ग्रेससँग धेरै मान्छेहरू कहाँ कोही मान्छेहरू चाहिँ काङ्ग्रेसभित्र जानुभयो। त्यतिखेरको चाहिँ काङ्ग्रेसभित्र धेरै मान्छेहरू जाने क्रममा तपाईँ चाहिँ कसरी कम्युनिस्टतिर लाग्नुभयो त त्यो तत्कालीन मालेतिर?
मैले भने नि, मैले के भने भने प्रवासमा दाई हुनुहुन्थ्यो, बेङ्गलोर बस्नुहुन्थ्यो दाई, भनौँ 30-35 वर्ष दाई बेङ्गलोर बसेर अहिले 2-3 वर्ष भयो यहाँ आएर बस्नु थाल्नु भएको। प्रवासको केन्द्रीय उपाध्यक्ष पनि बन्नुभयो। मेरो विचारमा कस्तो लाग्यो भने म रामपुर हाई स्कुलमा पढ्दाखेरिमा कुलप्रसाद गुरुङ भन्ने एकजना शिक्षक हुनुहुन्थ्यो पर्वतको, अहिले बित्नुभयो कि के गर्नुभयो, र बलराम भन्ने पनि बिते अहिले, सीता भन्ने अहिले चापाकोटमा हुनुहुन्छ, कुबिजा अधिकारी भन्ने त्यहाँ हुनुहुन्छ। म विद्यार्थी जीवनमा जो म कम्युनिस्टको विचारधाराको मान्छे थिएँ भइकन पनि बहुदल आउने बित्तिकै म राप्रपापट्टि यादव सिंहको सुरमा म गएँ। तर मेरो इच्छा त होइन। म विद्यार्थी जीवनमा हाई स्कुल पढ्दा कम्युनिस्ट हुँ। त्यो नेपाली काङ्ग्रेसको विचारमा चाहिँ देवराज थिए, त्यहाँ शिक्षक पञ्चायत विषय पढाउँथे, तर नेपाली काङ्ग्रेसको विचारमा देवराज ढकाल हुनुहुन्थ्यो। अहिलेसम्म पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्छ। म कम्युनिस्ट थिएँ, त्यो सुरले नै म कम्युनिस्ट भएको,
पछि फर्केर राप्रपा छोडेर कम्युनिस्टमा आउनुभयो।
कम्युनिस्टमा आएँ। यसमा चाहिँ नि कुलप्रसाद गुरुङले उहाँबाट फोन सोन थिएन, फोन सोन उहाँलाई थाहा थिएन, खबर पठाउनु भयो। मैले पढाएको शिक्षा चाहिँ राष्ट्रिय पञ्चायतका सदस्यहरू पदेन सदस्य हुन्थ्यो, उनीहरूको निर्णयअनुसार, बैठकको निर्णयअनुसार कोटा बाँड्ने चलन हुन्थ्यो। सिडिओ हुन्थ्यो पदेन सदस्य, कोटा बाँड्ने चलन हुन्थ्यो। मेरो पहुँच चाहिँ नि यादव सिंह रायमाझीबाट पुग्थ्यो, त्यसपछि कोटामा आउँथ्यो।
ए, त्यसपछि तपाईँ चाहिँ आफ्नो स्कुलहरू स्थापना गर्नका निम्ति सहज भयो।
सहज भयो। धान्थेँ, म आफै जान्थेँ। अब खानेपानीको लागि युनिसेफको योजना पार्नलाई क्षेत्रीय डाइरेक्टरहरूसँग धान्थेँ, काठमाडौँ धान्थेँ, आफ्नो खर्चो आफ्नो घरको खर्चले धान्थेँ, हुन्थ्यो, बल्ल हुन्थ्यो। घरको सम्पत्ति नभइकन त भएन, त्यो अझै पनि भन्छन् मान्छेले।
हजुर अब काठमाडौँ नै जाने कुरा गर्नुभयो होइन, क्षेत्रीय कार्यालय पोखरा जाने कुरा गर्नुभयो, साधनहरू थिएनन्, कसरी जानु पर्थ्यो? हिँडेर?
हिँडेर यहाँबाट गल्याङ हिँडेर गल्याङ जाने, गाडीमा चढ्ने, गाडी चढ्थ्यो, गल्याङबाट चढ्थ्यो।
गलेङबाट चल्थ्यो गाडी,
काठमाडौँ जान पनि त्यहीँ, तानसिङ जानु पनि त्यहीँ चल्थ्यो।
सिद्धार्थ हाइवेबाट चल्थ्यो,
त्यसै
त्यसरी जानुहुन्थ्यो। गाउँबाट गइसकेपछि योजनाहरू दिन पनि धेरै गाह्रो त हुन्थ्यो होला नि,
धेरै गाह्रो हुन्थ्यो, जुन पहुँच हुन्थ्यो त्यही हो, गाह्रो हुन्थ्यो, गाह्रो पहुँचको आधारमा नै हुन्थ्यो।
पहुँचका आधारमा गर्नु। अरू केही सोध्ने? अब हजुर उमेरले लगभग लगभग 70को हाराहारी पुग्नुभयो। यति लामो जीवन अवधिमा तपाईँले आफूलाई लागेको मैले जीवनमा यो चिज गर्न सकिनँ, यो चाहिँ गर्नु थियो, यो चाहिँ मैले गर्न सकेँ, मेरो सफलता हो भन्ने जीवनको तपाईँको सम्झना लायक क्षणहरू के पाएँ के गुमाएँ भन्ने के लाग्छ तपाईँलाई?
होइन, मैले जे कुरो गरेँ अहिलेसम्म जनताको सेवा गरेर म मेरो खाएर अथवा जनताको खायौँला, दिएको खायौँला, घरमा गएर उसका दाल भात तरकारी मैले खानेकुरो खायौँला र म सन्तोष किन छु भन्ने कुरोलाई म मरेर गए पनि मेरा सन्ततिले फलाना व्यक्तिले गरेको भनेर मेरा छोरा नाति यिनीहरूले सन्तोष मान्ने मैले काम गरेको छु। एक पोइन्ट कुरो कसैले यो गर भनेर मलाई कसैले सिकाएको होइन। मैले कहाँ छ अझै के काम गर्नु थियो भन्ने कुरोलाई एउटा हेल्थ पोस्टलाई 10-15 शैया र एउटा क्याम्पसको रहर थियो। त्यो रहर अहिलेसम्म मैले भनिराखेको छु प्रतिनिधिहरूलाई, वडाका प्रतिनिधिहरूलाई, अबका युवाहरूलाई यो काम गर, नभए यो वार्डमा बरु केही चाहिन्न। हिजोको पञ्चायतमा, गेजागाउँ पञ्चायतमा हिजोको अहिलेको 10 नम्बर वार्डलाई अरू केही चाहिन्न। एउटा क्याम्पस यहीँबाट पढौँ, साधारण विषयको क्याम्पस र एउटा हेल्थ पोस्ट राम्रो तरिकाको 5-10 बेडको चाहिने शैयाको 15 शैय्याको भए पनि एउटा अस्पताल खोल। यही हो मेरो आग्रह युवाहरूलाई भन्ने। अरू कुरो सबै मेरै पालामा, पञ्चायतको पाला, यसलाई थामेर राख। अब बाटो त करिडोर भयो, नगरेका होइन। दलबहादुर मान्यले र खिलराज रेग्मी अध्यक्ष भए, उनले करिडोर स्याङ्जाकाले स्याङ्जातिरबाट आरे भन्ज्याङतिरबाट, रामपुरतिरकाले रामपुरतिर आरे भन्ज्याङबाट सेक्ने हो भन्दा पनि करिडोर गङ्गाजीको तिरैतिर चाहिन्छ भनेर भन्यो। भारत सरकारको सहयोग थियो अहिलेसम्म। अब त्यस्तै छ, भइराखेको छ, चलिराखेका छन् बाटो। अब अहिले कता हो, सुम्पियो अरे जिल्लालाई सडकलाई सुम्पिएछ। सडकलाई सुम्पे पनि धेरै ठाउँ गराउनु छ, व्यक्तिहरूको गराउँछु भनेको त्यो सडकले गरिदियोस्, गइया छैन। अब सडकमा गएर त्यो गुनासो पनि पोख्न सक्छ। यही हो।
यतिन्जेल हामीलाई समय दिनुभयो, हजुरको जीवन अनुभव, भोगाई, उतार चढावका विषयमा धेरै कुराकानी गऱ्यौँ।
ल
प्रधान पञ्च हुँदाखेरिका अनुभवदेखि आज बहुदल आइसकेपछि को अनुभवसम्म, प्रधान पञ्चदेखि यहाँसम्म आउँदा यी सबै कुराहरूमा तपाईँका जीवनका भोगाई अनुभवहरू हामीले सुन्यौँ।
हजुर,
तपाईँको जीवन स्वस्थ रहोस्, अझै सुन्दर रहोस्, तपाईँका यी कुराहरू अझै हामीले सुन्दै जान सकौँ भन्ने शुभकामना दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले हामीसँगै रहेर बोली खबर अनलाइन अन्तर्गत तपाईँले हामीलाई देख्न सक्नुहुनेछ। बुवाले समय दिनुभएकोमा धेरै धन्यवाद।
ल म धेरै धन्यवाद बहिनी र बाबु आएर यसरी बोली खबरको मलाई चाहिँ मेरो समक्ष नै आएर प्रश्न उत्तर गरेकोमा धेरै धन्यवाद। म खुसी छु, मेरो धेरै धन्यवाद दिन्छु। ल।
हस्, धन्यवाद।